होइन, यो मान्छेलाई टेन्सन चाहिँ कसरी आएछ?
हो त।
कसरी हुन्छ होला है टेन्सन?
हो त।
टेन्सन भनेको जिन्दगीमा मलाई थाहै थिएन, मेरो दिमागमा टेन्सनै थिएन। कुन जन्तुको नाम हो टेन्सन त्यो पनि थाहा थिएन। एक दिन म गाडीमा सरर सुनसान बाटो गाडी हाँकेर जाँदै थिएँ। अगाडि यस्तो च्वाक केटी आए, मेरो गाडी रोकेँ। मैले ढ्याक्कै ब्रेक लगाएँ। त्यो राम्री केटी नजिक आएर झ्यालमा टक टक हाने। मैले झ्याल खोलेँ, लिफ्ट मागेँ। अब मलाई टेन्सन भयो। मैले उसलाई लिफ्ट दिएँ। गाडी हाँकेर केही पर पुगेको थिएँ, उसलाई रिङ्गटो लाग्न थाल्यो। मलाई झन् टेन्सन भयो। मैले सिधै लगेर हस्पिटलमा भर्ना गरिदिएँ। 10 मिनटपछि डाक्टर आयो, बधाई छ, तपाईँ बच्चाको बाउ बन्दै हुनुहुन्छ। अब झन् टेन्सन भयो मलाई। मैले भने यो हुनेवाला बच्चाको बाउ म होइन। केटी त्यतिखेरै आए, यसकै हो भने झन् टेन्सन। मैले होइन कि होइन भने उसले हो कि हो भन्यो, मैले होइन कि होइन भने उसले हो कि हो भन्यो। पुलिसै आइपुग्यो, झन् टेन्सन भयो। मेरो डिएनए टेस्ट गर्न थाले जबरजस्ती। ल न त मेरो बच्चा होइन भनेदेखि टेस्ट किन नगर्ने भनेर डिएनए टेस्ट गराएको, रिपोर्ट आयो म त जिन्दगीभरि बाउ नै बन्न सक्दिनँ रे। साला झन् टेन्सन। फेरि यसो याद आयो मलाई, मेरो घरमा त दुईवटा छोराहरू छ, अब त्यो कसको भनेर झन् टेन्सन भयो महासाला। टेन्सनले छोड्दै छोडेन। मैले बार घरमा गएर भ्वाक्की भ्वाक टेन्सनमा सबैलाई कुटेर मेरो बच्चा पनि होइन भनेर बुढीदेखि लिएर बच्चालाई नै निकालिदिएँ। म त्यही टेन्सनमा बिमारी भएँ। हस्पिटल लाने मान्छे छैन, साला झन् टेन्सन। बिमारी भएँ, बिमारी भएँ, उठाउने मान्छे पनि छैन, हस्पिटल लाने मान्छे पनि छैन, औषधि ल्याइदिने मान्छे पनि छैन, झन् टेन्सन भयो। ठिकै छ नि त, अब एउटा न एउटा त चाहिने रहेछ संसारमा जीवनसाथी त। अब एउटा बुढी बिहे गर्छु नि त फेरि जीवन सङ्गिनी भनेर छोरी माग्न आएको, यस्ता मुला सन्तानै नहुने मान्छेसँग को बिहे गर्छ भनेर बिहे नै गर्न भने झन् टेन्सन भयो। टेन्सनै टेन्सनको जिन्दगी। टेन्सनले मलाई कहिल्यै छोडेन हजुर।